दार्जिलिङका जिल्ला शासक महोदयको पनि आगमन भइसकेको छ र सम्पूर्ण महानुभावलाई हामी आयोजक समितिको तर्फबाट स्वतन्त्र दिवस समारोहमा सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछौँ। र जति पनि आजको यस स्वतन्त्र दिवस समारोहमा भाग लिने विभिन्न स्कुल सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिलाई आफ्ना टोलीको साथ तयारी भएर बसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अबको केही बेरमा नै हामी जिल्ला बाल कार्यालयको यस प्राङ्गणमा 73औं स्वतन्त्र दिवस पालन गर्न लागिरहेका छौँ। सम्पूर्ण महानुभावलाई हामी जिल्ला बाल कार्यालयको यस प्राङ्गणमा 73औं स्वतन्त्र दिवस पालन गर्न लागिरहेका छौँ र अब हामी सोझै दार्जिलिङका जिल्ला शासक महोदया डाक्टर दिपप्रिया पी आइएएसको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गर्न लागिरहेका छौँ।
गार्ड कंधे से करेगा, कंधे सत। गार्ड राष्ट्र सलूट सलामी देगा, राष्ट्र सलूट सलामी सत। गार्ड कंधे से करेगा, कंधे सत। गार्ड बादुक सत। स्थिर। महोदय, डीएम ऑफिस गार्ड के तादाद एक आप एएसआई, 4 कांस्टेबल बैंड पार्टी के साथ आपके निरीक्षण के लिए एक लाइन में खड़ा है। महोदय। गार्ड कंधे सत। महोदय, विसर्जन के लिए आपका आज्ञा चाहता हूँ। गार्ड गार्ड रूम के लिए विसर्जन।
एक लाइन बनते चल।
मेरा प्यारा दार्जिलिङवासी, आज 73औं स्वतन्त्रता दिवसको अवसरमा तपाईहरूलाई सम्बोधन गर्न पाउनु खुसीको कुरो हो। एउटा स्वतन्त्र देशमा बाँच्नु, सास फेर्नु र उन्नति गर्न पाउनु हाम्रा अहो भाग्य हो। आज भारतमा सबैभन्दा बृहत लोकतन्त्र छ अनि हामी विश्वको परिदृश्य एउटा प्रमुख देश भएर उदाएका छौँ। हामीले यतिका वर्षहरूमा धेरै उपलब्धि प्राप्त गरे र अझै धेरै कार्य गर्न बाँकी छ। हाम्रा पूर्वजहरूले स्वतन्त्रता प्राप्तिको निम्ति गरेका प्रयास र महत्त्वलाई हामीले कदापि भुल्न सक्दैनौँ र आजको दिन हामीले प्रण गरेकी यस देशलाई उन्नतिको बाटोमा लैजान निम्ति हामी सधैँ नै दप्तर राख्नेछ। हाम्रो दार्जिलिङ सौन्दर्यकी खानी पहाडीकी रानी मात्र नभएर यसले विकासमूलक कार्यहरूको निम्ति उदाहरण पेश गरेको छ। राज्य सरकारले विभिन्न सहुलियतहरू तथा परियोजनाहरू लागू गरेर जिल्लावासीहरूको सर्वाङ्गीण विकासका निम्ति विभिन्न विकासमूलक कार्यहरू गरेका छन्। जस्तै कन्याहरूको निम्ति सुरु गरिएका कन्याश्री, रूपश्री परियोजनामा आर्थिक अनुदान प्रदान गरिँदछ। उत्कर्ष बाङ्लाद्वारा विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गरिँदछ र यसो परियोजनाबाट धेरैले नौकरी पाउन सक्षम बनेका छन्। सामाजिक कल्याण पेन्सन अनि मानविक पेन्सन जस्ता परियोजनाबाट धेरै मानिसहरू लाभान्वित बनेका छन्। यसरी नै धेरै परियोजनाहरू जस्तै समयबाती, सबुज साथी, सबुश्री, गीताञ्जलीबाट पनि धेरै मानिसहरू लाभान्वित बनेका छन्। यसरी हाम्रो जिल्लामा विकासका कार्यहरू धमाधम चलिरहेकै जसको लाभ जिल्लावासीहरूले उठाइरहेका छौँ। हामी दार्जिलिङ नामक स्वर्गमा बसोबास गर्छौँ अनि हामीले यसलाई सफा सुग्घर राख्न पाइला चाल्नु पर्नेछ। हामीले हाम्रो परिवेशको रक्षा गरे भने मात्र भविष्यमा यसले हामीलाई सुरक्षा प्रदान गर्नेछ। हामीले सेभ ग्रिन स्टे क्लिनको नारालाई साकार तुल्याउन रुख रोपाई त रुख रोपेर मात्र पुग्दैन, त्यसको संरक्षण पनि हामीले गर्नु पर्नेछ भन्ने आह्वान म जिल्लावासीलाई गर्दछु। साथी हो, एकपल्ट फेरि 73औं स्वतन्त्रता दिवसको अवसरमा तपाईहरूलाई हार्दिक बधाई दिँदछु। हाम्रो महान मातृभूमिले अझै उचाइ प्राप्त गरोस्। जय भारत, जय हिन्द।